हर्क साम्पाङको सबैभन्दा पहिलो कार्यकर्ता भनेको त फेसबुक हो, हैन, सोसियल मिडियाहरू हो क्या। अब सोसियल मिडियाहरू नै कर्मचारीहरूले न लाइक गर्न पाउने, न सेयर गर्न पाउने, न कमेन्ट गर्न पाउने भनेपछि त हर्क साम्पाङलाई त त्यो एक किसिमको धक्का हो नि त। मैले भन्ने खोजेको कुरा यति मात्रै, एमाले काङ्ग्रेस माओवादीहरूले कर्मचारी युनियनहरू बनाएर राखेका छ यिनीहरूले, अनि आफूले चाहिँ युनियन बनाएर बकाइदा राजनीति गराइराखेका छ। हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईँहरू यो भिडियो क्लिप हेर्नुहोस्, त्यसबारे कुरा गर्छु।
चुनावी प्रचार प्रसारमा हाम्रो यहाँ नगरपालिका यो खानेपानी बोर्डका कुनै पनि कर्मचारी एकजनाले, कुनै एकैजनाले पनि आफ्नो फेसबुक प्रयोग गरेर, अरू प्रयोग गरेर चुनावी प्रचार गरेका पोस्टहरू, भिडियोहरू वा अरू कसैलाई प्रभाव पार्ने कमेन्ट गरेको भेटियो भने भोलिदेखि म यहीँदेखि आह्वान गर्छु, भोलिदेखि खानेपानी व्यवस्थापन बोर्डको अफिसभित्र जागिर खानु नआउनु। मैले भने गुनासो पनि नगर्नु होइन, मैले यति भन्छु, नगरपालिकाभित्र पनि लागु हुन्छ। यहाँ कर्मचारी साथीहरूले भिडियो सेयर गरेको होइन, अब आधिकारिक कर्मचारीहरूले भिडियो सेयर गरेको, प्रचार गरेको भेटेमा बालवाला जागिरवालाहरूले होइन, अब पोलिटिकलवालाहरूको कुरा छोडिदिउँ होइन, पोलिटिकलवालाहरू चाहिँ छुट्टै हुन्छ, तर बालवाला जागिरवालाहरूले चाहिँ एउटा पनि फेरि पनि दोहोऱ्याइदिएर भन्छु, एउटा पनि जागिरे भएर काम गर्नु पर्यो, जागिरभन्दा फाल्टो काम गरेको हुनु भएन। अब मुस्कुराउँछ भन्ने मान्छे रिसायो भने कडा पनि हुन्छ। यो कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। यो चाहिँ एकदम मैले भन्छु, भोलिदेखि होइन राजीव, मैले भने नि म केही भन्दिनँ, मैले आदेश दिन पर्दैन, यो सार्वजनिक आदेशै भयो होइन कार्यकारी निर्देशकज्यूलाई। त्यस्तो भेट्नु भने स्पोर्ट भोलिदेखि नआउन एउटा पत्र दिने, घर पठाइदिने, घर होइन भोट माग्न पठाइदिने, किन जागिर खाने मान्छेले त्यसो गर्नु भएन। त्यो गर्दा
उहाँ हुनुहुन्छ धरान उपमहानगरपालिकाको प्रमुख यति बेला, पहिला उपप्रमुख थिए, अहिले हर्क साम्पाङज्यूले छोडिसकेपछि अहिले प्रमुख हुनुभएको छ। अब उहाँको भनाइ तपाईँहरूले सुनिसक्नुभयो, कस्तो लाग्यो होइन? तर मैले यो कुरा सुनिसके पछाडि छिस्स मनमा एउटा कुरा के आयो भने मान्छेमा कति सम्मको कुण्ठा हुँदो रहेछ, कति सम्मको आरीस हुँदो रहेछ, एक किसिमले त्यो प्रमाणित भयो क्या होइन। खानेपानी बोर्डको विकासका लागि, धरानको समग्र विकासका लागि यो निर्देशन दिएको हो जस्तो लागेको छ भने तपाईँलाई त्यो गलत सोच्नु भएको छ क्या। यो नितान्त व्यक्तिगत इगो साध्नको लागि, केही नभए पनि हर्क साम्पाङलाई प्रभाव पार्नको लागि, हर्क साम्पाङलाई नराम्रो इम्प्याक्ट पार्नको लागि चाहिँ यो दिएको निर्देशन हो। त्यो किन हो भन्नुहुन्छ भने धरान उपमहानगरपालिकाका धेरैजसो कर्मचारीहरू हर्क साम्पाङको फेभरमा छन्। उहाँहरूले हर्क साम्पाङको चुनावी प्रचार प्रसारको लागि चाहिँ तपाईँको कहीँ कतै फेसबुकमा सेयर गर्यो होइन, केही स्ट्याटसहरू लेख्यो भने त प्रत्यक्ष फाइदा त हर्क साम्पाङलाई हुन्छ नि त। अनि त्यही भएर उनले बन्देज लगाइदियो। यिनको त छैन, यिनको क्रेज त सामाजिक सञ्जालमा छैन बिचराहरूको। यता सामाजिक सञ्जालमा हर्क साम्पाङका समर्थकहरूले चाहिँ प्रचार प्रसार गरिदिएन भने त कम्तीमा अलिकति भए पनि हाम्रो भोट बढ्छ भन्ने यिनीहरूलाई लाग्यो हो क्या, होइन, लागेको हो त्यो। तर जति यिनीहरूलाई लागे पनि सामाजिक सञ्जाल नै बन्दै नै गराए पनि, केपी शर्मा ओलीको जस्तो यिनीहरूले बरु फेसबुकै बन्द गराए पनि हुनेवाला त केही पनि छैन क्या। तपाईँको नि खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो होइन, कर्मचारीहरूले चाह्यो भने जसरी पनि गर्न सक्छ क्या। फेक आइडीको जमाना छ यार होइन, आफ्नो आइडीबाट नगरे भयो भने अरू आफ्नो परिवारको चाहिँ मोबाइलहरू हुन्छ, परिवारको मोबाइलबाट गर्न सकिन्छ चाह्यो भने त। धरानको समग्र विकासको लागि अथवा कर्मचारीलाई चाहिँ एउटा राजनीतिकबाट बाहिर राख्नको निर्देशन हो भने त्यो स्वागतयोग्य नै हो क्या। तर एमाले काङ्ग्रेस माओवादीहरूका आफ्नै भातृ सङ्गठनहरू बनाएर, कर्मचारीहरूको सङ्गठनहरू बनाएर राखेको छ यिनीहरूले। अनि यिनीहरूले नै चाहिँ फेरि ओहो सामाजिक सञ्जालमा चाहिँ सेयर गर्नु हुँदैन, यो गर्नु हुँदैन, प्रचार गर्नु हुँदैन भनेर भनेर हुन्छ। यिनीहरूका आफ्ना कार्यक्रम भएका बेला भयभरका कर्मचारीहरूलाई चाहिँ लग्दैन यिनीहरूले होइन। माओवादीले त यतिसम्म गरेको छ कि पहिला पहिला होइन, तपाईँको घाँस काट्न गएको मान्छेहरूलाई छोपेर ल्याएर चाहिँ आफ्नो अभियानमा लगेको छ यिनीहरूले होइन। स्कुल जान लागेको नानीहरूलाई छोपेर आफ्नो अभियान, आफ्नो प्रचार प्रसारमा लगेको छ यिनीहरूले होइन। यस्ता नालायकहरूले फेरि होइन राम्रै काम गर्दा पनि सुहाउँदैन क्या। हुन त एउटा कुरा के हो भने आयन र बेगाले टाउकै फोरे पनि होइन हर्क साम्पाङले नै जित्ने हो, मनोज भट्टराईले हार्ने नै हो, लेखेर राखे हुन्छ होइन।
तर अब हर्क साम्पाङलाई हराउनुको लागि केही न केही उपाय लाग्छ कि भन्ने हिसाबले जे तिमीहरूले चाहिँ गर्यौ हैन, शुभकामना तिमीहरूलाई। एउटा कुरा म तपाईँहरूलाई के स्पष्ट पारिदिन्छु भने मैले आयन र बेगाको यो विरोध गरेको होइन, हेर्नुहोस् हैन, यो स्वागतयोग्य काम हो। तर यो इन्टेन्सन कुन इन्टेन्सनले भन्यो भन्ने कुराले चाहिँ मलाई अलिकति रिस उठेको हो क्या। मलाई के लागेको थियो भने आयन र बेगा भन्ने मान्छे राम्रै मान्छे हो जस्तो लागेको थियो, हेर्नुहोस्। तर यसको बुद्धि देख्दाखेरि हैन, यिनको जुन चाहिँ क्रियाकलापहरू देख्दाखेरि यी सही मान्छे होइनन् रहेछ क्या। यिनको मनमा यति धेरै जहर छ हेर्नुहोस् हैन, यति धेरै जहर छ, देख्दाखेरि सोझो देख्ने तर भित्रभित्रकै चाहिँ मान्छे चाहिँ खतरा रहेछ क्या। खास भन्यो भने आयन र बेगाको हाइट बढेको भनेको हर्क साम्पाङसँग सहकार्य गरेर हाइट बढेको थियो। यिनलाई त्यो कुरा थाहा छैन। जति बेलासम्म हर्क साम्पाङसँग एकदमै मिलेर काम गरे त्यति बेलासम्म यिनको हाई हाई नै थियो हेर्नुहोस्। जब यिनले हर्क साम्पाङसँग सिङ्गौरी खेले त्यहाँदेखि यिनको हाइट घटेको हो नि, त्यो कुरा यिनले बुझेकै छैन अझ पनि। र अहिले पनि यिनी फेरि पनि हर्क साम्पाङसँग सिङ्गौरी खेल्दैछन् हेर्नुहोस्। हर्क साम्पाङले त राजीनामा दिएर आइसके र पनि सिङ्गौरी खेलिरहेछ क्या। अर्काको रिस गर्ने मान्छे, अर्काको आरिस गर्ने मान्छे, अर्काको कुभलो चाहने मान्छे त्यो कहिल्यै पनि अगाडि बढ्दैन क्या। त्यो उसैलाई नै हानि हुने हो क्या, त्यो उसैको कुभलो हुने हो क्या। त्यो कुरा जति सक्दो आयन र बेगाले बुझ्यो त्यति राम्रो हो क्या। यदि सामाजिक सञ्जालमा अहिले मनोज भट्टराईको क्रेज बढेको थियो भने यिनले यसो निर्देशन दिने थिएन हेर्नुहोस् हैन। हर्क साम्पाङको सबैभन्दा पहिलो कार्यकर्ता भनेको त फेसबुक हो हैन, सबैभन्दा ठुलो कार्यकर्ता फेसबुक हो क्या हर्क साम्पाङको हैन, सोसियल मिडियाहरू हो क्या। अब सोसियल मिडियाहरू नै कर्मचारीहरूले न लाइक गर्न पाउने, न सेयर गर्न पाउने, न कमेन्ट गर्न पाउने भनेपछि त हैन हर्क साम्पाङलाई त त्यो एक किसिमको धक्का हो नि त हैन। त्यो मलाई चाहिँ त्यस्तो लाग्यो है गाइस हैन। हर्क साम्पाङलाई जसरी हुन्छ अलिकति रोक्नको लागि यो प्रयास गरिएको हो, तर हर्क साम्पाङ रोकिनेवाला छैन। मान्छेले चाह्यो भने अनेक आइडियाहरू हुन्छ हैन। मैले भन्ने खोजेको कुरा यति मात्रै, एमाले काङ्ग्रेस माओवादीहरूले कर्मचारी युनियनहरू बनाएर राखेका छ यिनीहरूले, अनि आफूले चाहिँ युनियन बनाएर बकाइदा राजनीति गराइराखेका छ। अनि त्यही पार्टीको एउटा मान्छेले के भन्छ भने तिमीहरू राजनीति नगर है, कसैको तपाईँले चुनाव प्रचार प्रसार नगर है भनेर औँला उठाइरहेछ। सुहाउँछ त्यो भने क्या? सुहाउँदै सुहाउँदैन नि हजुर। अरूलाई फोहोरी देखाउनु छ भने आफू सफा हुनु पर्यो क्या सबैभन्दा पहिला हैन। म सफा छु भनेन मैले अरूलाई तपाईँको चाहिँ भन्न सक्छु। आफू चाहिँ फोहोरले डङडुङटी गनाइरहेछ अनि अरूलाई भन्दैछ कि ए त फोहोरी भइस् भनेर भन्दैछ। कतिसम्मको न्यायोचित कुरा हो? मेरो विचारमा चाहिँ आयन र बेगाले हर्क साम्पाङलाई कसै गरी भए पनि रोक्नुपर्छ भन्ने मान्यताका साथ गरिएको निर्देशन हो। तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। Thank you for watching.